दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। दर्शकवृन्द, 9 महिना कोखमा राखेर जन्माएको सन्तानको माया कति हुन्छ एउटा आमालाई सोध्नुहोस्। हुर्काएर बढाएर पढाएको छोरा अनि बुढेसकालको सहारा बन्ला भन्ने छोरा सन्तानको माया कति हुन्छ त्यो आमालाई थाहा हुन्छ दर्शकवृन्द। तर अब बुढेसकालमा सहारा बन्लान् नि भनेका छोराछोरी नै आफ्नो काखबाट जब हराउँछन् त्यति बेला एउटा आमाले सहन नसक्ने पीडा खेपेको हुन्छ दर्शकवृन्द। हो, यस्तै पीडासहित दुईजना आमाको स्टोरी तपाईँको माझमा लिएर आएको छु। मसँग दुईजना आमाहरू हुनुहुन्छ, उहाँहरूको छुट्टा छुट्टै आफ्नो कहानी छ, आफ्नो कथा छ। दुवैजनाले छोरा उहाँको काखबाट हराएका छन्, छोराहरू बेपत्ता भएका छन्। दर्शकवृन्द, दुवै आमालाई मैले एकैचोटि एउटै फ्रेममा देखाएको छु। उहाँहरू मलाई भेट्नको लागि कहाँबाट आउनु भएको छ म यो परिचय सुन्न जान चाहन्छु। नमस्कार, हजुर कहाँबाट आउनुभयो?
म मङ्गलपुरबाट।
चितवनबाटै आउनुभएको।
चितवन।
हजुर चाहिँ
म बाह्र घरे नारायणघाटबाट आएको।
नारायणघाटबाट।
हजुर,
ओके, हजुरको शुभ नाम के पर्यो?
मेरो गमगिरी।
थोरै यतापट्टि आइदिनुहोस् सर। गोमा गिरी।
हजुर।
हजुरको?
मेरो गिरिजा लम्साल।
ओके, म सुरुमा हजुरलाई सोध्न चाहन्छु, हजुरको छोरा चाहिँ के नाम?
दिनेश गिरी,
दिनेश गिरी। कहाँबाट हराउनु भएको?
यहीँ के अरे चितवन मङ्गलपुरबाट नै।
कति भयो हराएको चाहिँ?
अनि 75 सालमा हो।
हजुर।
अहिले अब आउने असारले 2 पुरा 3 लाग्छ। त्यति नै हो।
उहाँ चाहिँ कहाँबाट के गर्छु भन्दाखेरि हिँड्नुभयो? कति वर्षको हुनुहुन्थ्यो?
17 वर्षको थियो बाबु त्यतिखेर।
17 वर्षको।
हजुर।
कतिमा पढ्नुहुन्थ्यो?
11 पास गरेर 12को फर्म भरौँ भन्दाखेरि म पढ्न इच्छा छैन, पढ्न इच्छा छैन भनेर सधैँभरि पढ्न इच्छा छैन मलाई भन्ने।
हजुर हजुर।
यति राम्रो पढ्थ्यो त्यसले, यति राम्रो पढ्थ्यो। अनि मैले बाबु म मेरो ज्यानको बाजी राखेर नि तिमीलाई पढाउँछु भनेर म लमजुङबारी मेरो दुई सम्पत्ति भनेको सर, मेरो दुईवटा छोरा मात्रै बोकेर हिँडेको थिएँ म। अहिले छोराहरूले त दिएनन् मलाई। मैले कति दुःख सङ्कष्ट गरेर मैले पढाउँछु भनेर पढाउन खोजेको थिएँ। छोराले 11 पास त गर्यो, राम्रो लिएर आएर पास गर्यो। अनि 12मा फर्म भरौँ बाबु भन्दा 40,000 लाग्छ भन्नु सरले भन्यो। अनि 40,000 म खोज्छु नि त, म खोज्छु अनि त्यहाँदेखि तिमीलाई भर्ना गर्छु भनेर मैले भन्दाखेरि ए पढ्न नि खोइ मनै लाग्दैन मलाई त, टाउकै मात्रै दुख्छ, के भएको भएको हो भन्ने काम गर्दै पढ्दै गर्थ्यो बाबुले बालकुमारी कलेजमा। अनि काम गर्थ्यो, उता पढ्थ्यो, अनि काम गर्न चाहिँ आउँथ्यो, पुलचोकमा काम गर्थ्यो। अनि सबै उसैको भर विश्वासमा साउले पनि सबै ताला चाबी नै उसैलाई सुम्पिएर एकदम भरलाग्दो केटा छ भन्नुहुन्थ्यो साउले पनि। र त्यहाँबाट त्यो दिनमा हराउने दिनमा सोमबारको दिन परेको थियो। अनि पसल चाहिँ बन्द थियो, कलेज बन्द थिएन। अनि तिमी जान्नु आज पढ्न भन्दा जान्न, आज म कलेज पसल बन्द छ, साउ साउनी काठमाडौँ जानुभएको छ। अनि त्यहाँदेखि तिमी एकैछिन भने नि गएर दिने, दिउँसो 1 बजी भने नि तिमी पसल खोल्देऊ भनेर भन्नुभएको थियो अरे। अनि पसल खोल्न नि जान्न, आज मलाई सन्चो छैन भन्यो। यसो भनी भनी बाबु 3 बजेसम्म त घरै छ। अनि 3 बजे उता फुत्त नुहाइ धुवाइ गरेर अनि लुगा लगाएको छ र लुगा लगाएर बाहिर निक्लियो। अनि म सानो दाईको छोरा थियो, त्यसलाई दुध खुवाउन भनेर भित्र बसिरहेको थिएँ। अनि बाहिर खेतालाले खाजा खाइरहनु भएको थियो, मकै बोक्ने खेताला हुनुहुन्थ्यो दुईजना। अनि उहाँले मेरो छोरा खोइ होला दिदी भनेर भनेको। अनि म देखिनँ नानी, भर्खरै यहाँ उभिनु भएको थियो भनेर भन्नुभयो। दिउँसो त्यस्तै 3:30 कति भएको थियो। अनि छोरा बाबु लिएर नाति लिएर आँगनमा त्यो हेरेँ, जताततै हेरेँ, अनि त्यहाँदेखि कहीँ देखिएन छोरा। अनि उहाँलाई बिरामी हुनुहुन्थ्यो त्यतिखेर, नसाको बिमार, नसा खौटेर बिमारी हुनुहुन्थ्यो श्रीमान चाहिँ, भर्खरै हस्पिटलबाट आउनु थियो। छोरा त खै कहाँ गयो कहाँ गयो बुढा, जानु न तपाईँ मामाको घरसम्म जानुहोस्, तैपनि गछ कि फुर्ती चोकसम्म भने उहाँलाई पठाएँ। अनि गएर सोद्धा छैन, आउनु होइन भन्नुभयो माइततिर। अनि भोलिपल्ट खोजी गरेको सर, खोजी गर्दाखेरि कतै पत्ता लगाउन सकिएन।
बाबुको पीडै पीडामा अहिले यस्तो यस्तो दबाई खान पर्ने भयो मलाई।
कतिवटा सन्तान तपाईँको?
दुईटा बाबु।
हराउने चाहिँ कान्छु।
हजुर।
तपाईँको जस्तै पीडा म आमाको पनि रहेछ। आमा, हजुरको चाहिँ कति वर्षको बाबु हराएको?
मेरो छोरो 33 वर्षको थियो त्यतिखेर।
हजुर।
मेरो छोरो पढ्यो, पढेर सकेर अमेरिका गयो पढ्न भिसा लागेर।
हजुर।
अमेरिका गएर पढेर पनि आयो। आएपछि अनि बिहा गर्छु भन्यो, अनि बिहा गरिदियौँ। बिहा गरिदिएको असार 27 गते बिहा गरियो।
हजुर।
बिहा गरेपछि अनि भोलिपल्ट दुरान फर्काउन गएँ। दुरान फर्काएर आएँ, पर्सिपल्ट आएँ, दुरान फर्काएर 29 गते आएँ।
हजुर।
29 गते आएपछि अनि केटी फेरि साउन बार्न गइहाली। सीता, सीता हो नाम छोराको, दुलैको सीता हो।
हजुर। दुलहीको नाम। हजुर।
सीता साउन बार्न गइन्। साउन बार्न गएपछि अनि छोराले प्रस्ताव राख्यो,
हजुर।
केटीको त दुलैको त टिमुर पलाएको रहेछ, बुवा मम्मी के गर्ने यस्तो पो रहेछ त भन्यो। अनि हामी त सबै छक्क पऱ्यौँ, दङ्ग पऱ्यौँ, थाहा नभएको कुरो भयो है। अनि त्यहाँबाट कुरो चल्यो फेरि पछि, अनि यस्तो के गरी भयो भन्ने कुरो गर्यो। कुरो गर्यो, त्यसैमा चाहिँ उसको मन बिग्रिएको थियो।
ट्युमर चाहिँ केमा पलाएको रहेछ?
टिमर यस्तोमा खुट्टामा पलाएको रहेछ।
ए हजुर हजुर।
त्यो देखेपछि उसको मन बिग्रियो। मन बिग्रिएपछि अनि त्यहाँबाट हामीसित काठमाडौँ बस्थ्यो छोरो।
हजुर।
काठमाडौँ बसेर क्याम्पस पढाउन थालेको थियो। क्याम्पस पढाउन थालेको थियो। अनि घरमा आउने, अनि साउन बार्न गई एक महिना। साउन बार्न गएपछि त्यहाँबाट छोरो घरमा आयो। घरमा आएपछि यस्तो भएको रहेछ भन्ने कुरो भयो। कुरो राखेपछि त्यहाँबाट अनि उतापट्टि पनि कुरो गरियो। कुरो गरेपछि होइन यो त मुसा हो, टिमुर होइन भन्ने कुरा गर्नुभयो उहाँहरूले।
ए हजुर।
अनि त्यहाँबाट त्यसैमा उसको मन बिग्रिएको। बिग्रिएपछि त्यहाँबाट काठमाडौँ फेरि घरमा आउने काठमाडौँ जाने गरेको थियो।
हजुर।
काठमाडौँबाटै हराएको 3 गते, भदौको 3 गते सम्पर्कमा आयो फोनमा है।
हजुर।
अनि 4 गतेदेखि चाहिँ सम्पर्कमै आएन, फोन गर्थ्यौँ सधैँ।
कुन वर्षको, कुन सालको?
70 सालको भदौको 3 गतेसम्म सम्पर्कमा आएको छोरो 4 गतेबाट सम्पर्कमा आएन।
70 सालबाट।
उहीँ बसेर क्याम्पस पढाउन थालेको थियो। त्यहाँबाट कता गयो कता गयो थाहा पत्तै छैन, सम्पर्कमा छैन, क्याम्पसमा पनि छैन सम्पर्कमा।
क्याम्पसमा पनि सम्पर्कमा छैन। अनि बुहारी कहाँ छिन् त अहिले?
बुहारी पनि यहाँ घर माइत गरेकी थिए। गर्दा गर्दै अनि मुद्दा हाली उसले, मुद्दा हाली
भनेको छोरा बुहारी एक वर्ष पनि सँगै बसेनन्?
एक महिना पनि बसेनन् सँगै, एक महिनाभित्रैको कुरो हो यस्तो भएको।
एक महिनाभित्रैमा?
अनि मुद्दा हाली सीताले, मुद्दा हालेपछि त्यहाँबाट 2 वर्ष मुद्दा चल्यो।
हजुर।
2 वर्ष मुद्दा चलेपछि उसले सीताले आफ्नो अंश पनि दिनुभयो मेरो मालिकले, उसलाई सम्पत्ति पनि दिनुभयो।
हजुर।
अनि उसले अदालतमा गएर डिभोर्स पनि दिए।
हजुर।
डिभोर्स दिएर अहिले 2 वर्ष भयो, त्यो पनि कता गई थाहा छैन हामीलाई है। अनि छोरो पनि थाहा पाएर आउँछ कि भनेको आएको छैन। आइदिए हुन्थ्यो मेरो छोरो। अब सीताबाट केही रोकथाम छैन।
समस्या छैन।
सीता छोरो जहाँ भए पनि विनोद हो नाम, विनोद जहाँ बसेको भए पनि थाहा पाएर आइदिए हुन्थ्यो घरमा। सीताबाट समस्या केही छैन, ऊ गई, अब डिभोर्स पनि दिए, अंश पनि लिई गई, ऊ आउँदिनँ। मेरो बाबु जहाँ भए पनि आओस् घरमा, घरमा आओस्।
है। तपाईँको आमा कतिवटा छोरा?
मेरो दुईवटा छोरा हुन्, विनोद कान्छो छोरो हो।
हजुर। उहाँ चाहिँ विनोद चाहिँ कुन कान्छो छोरा? तपाईँले अमेरिका पठाउनु पढाउन नेपाल आए, उनी विवाह गरे, कलेज पनि पढाउँथे होइन?
हजुर, कलेज पढाउँथ्यो, कलेज पढाउँथ्यो।
खुट्टामा ट्युमर भएको हिसाबले तपाईँ उनलाई त्यो श्रीमती मन बिग्रियो।
उसको मन बिग्रिएको, बिग्रियो। यस्तोरी छोडेर हिँड्ला भन्ने हामीलाई पनि थाहा भएन है। घरै छोडेर हिँड्छ भन्ने पनि भएन हामीलाई। हामीले त अब छोरो छोड्छु भने भए हामीले छुट्याइ नै दिन्थ्यौँ, बरु
तपाईँको आफ्नो एउटा सपना थियो होला आमा होइन, अब छोरालाई राम्रो पढाउने, राम्रो ठाउँमा लगेर पढाउनु भयो, छोराको राम्रो होस्, भविष्य राम्रो होस् भनेर चाहनुभयो।
राम्रो होस् भन्यौँ।
अहिले त्यो विवाहको कारणले गर्दाखेरि छोरा तपाईँले चाहिँ यत्रो वर्षदेखिबाट, लगभग 7-8 वर्षदेखिबाट
छोराको मन बिग्रिएर चाहिँ अहिले सम्पर्कमा छैन। हामीलाई निन्द्रा पनि आउँदैन, भोक पनि लाग्दैन। हामी बुढाबुढी छौँ घरमा। अहिले जेठो छोराको परिवार उनीहरूसँगै छन्, अमेरिकामा बस्छन्। छोरी बिहा गरेर दियो काठमाडौँ।
तपाईँको छोरा अमेरिका त गएनन् नि कान्छो?
अहिले त के गर्नु, पहिला गएर आएको एकपल्ट।
अहिले तपाईँले हेर्नु भएको छ त्यो गएर तपाईँले चाहिँ उमा अध्यागमनमा?
एयरपोर्टमा गएर हेर्न मिल्छ नि,
ए हेरेको छैन त्यो त मैले थाहा पाएँ।
एक फेरि हेर्नु होला है, किन उहाँ चाहिँ अमेरिका पनि फर्केको हुन्छ नि।
हस्,
सम्भावना पासपोर्ट कहाँ थियो?
पासपोर्ट छैन, कोठाबाट निस्केर हिँडेको छोरो, पासपोर्ट छोरो लिएर गएको छ।
उहाँसँग छ पासपोर्ट हो, एकपटक त्यो हेर्नु होला है, म यो भन्न चाहन्छु।
हजुर हजुर
र विनोद भन्नुभयो है, विनोद र तपाईँको छोराको नाम
हजुर।
दिनेश गिरी।
दिनेश। उहाँ आमाको छोरा विनोद, तपाईँ शिक्षित व्यक्ति, अमेरिकामा पढेर आएको व्यक्ति, विवाहमा खासै तपाईँले अब ट्युमरै पलाएको कारणले गर्दाखेरि अब फेरि म रिभर्स त म हुन चाहन्न, तपाईँले श्रीमतीलाई छोड्न नै पर्छ भन्ने खालको डिसिजन लिनु चाहिँ हुन्थेन, तर जे भयो भयो, सक्यो। अब तपाईँको बुहारीबाट कुनै रोकटोक छैन होइन त?
छैन, केही पनि छैन। अब आउँदिनँ ऊ, छोरो फर्कियोस्, घरमा आओस्, बसोस्।
त्यसैले फर्कि भन्न चाहनुहुन्छ तपाईँ होइन, भन्न चाहनुहुन्छ?
हो,
आउनुहोस्, फेरि अर्को विवाह गर्नुहोस् न, ट्युमर नपलाएको बुहारी है
घरमा आयोस्, घरमा नआए पनि सम्पर्क गरिदियोस्, एकपल्ट फोन गरिदियोस् छोराले।
भन्न तपाईँ चाहनुहुन्छ?
मैले चाहन्छु फोन गरिदियोस्। ऊ उसले बिहा गरेर बसेको भए पनि बसोस् ऊ है, जुन जातको बिहा गरेर बसेको भए पनि हामी स्वीकार्छौँ, हामी ल्याउँछौँ आयो भनेदेखि।
बस भन्न चाहनुहुन्छ।
अब बिहा नगरी बसेको भए पनि आओस्, हामी बिहा गरिदिन्छौँ। यहीँ आयो घरमा आओस्, हामी बिहा गरिदिन्छौँ छोराको। फेरि केही रोकटोक छैन केटीबाट।
यता अब अर्को आमा दिनेशको आमालाई तपाईँ के भन्न चाहनुहुन्छ छोरालाई अहिले?
मेरो बाबु जहाँ भए सम्पर्कमा आओस्, घरमा आओस्, मैले त्यति नै चाहन्छु सर। बाबु चाहिँ एकदम छिटो जहाँ भए पनि घर आओस् भन्ने त्यति नै छ मलाई। साह्रै पीडा हुँदो रहेछ, यो पीडा भन्ने कुरा त कहिल्यै मेटिँदो रहेनछ। दर्र पानी आए पनि आकाश कराए पनि मेरो बाबु मनमा छ कि कतै घरमा छ होला कि सहर बजारमा छ होला कि कस्तो लाग्छ। अनि खाना बसेको भए पनि तँलाई यसलाई त के पीडा होला र भन्ने हुन्छ वरपरकालाई, जति पीडा हुनु आफ्नै मनमा हुँदो रहेछ, भित्रभित्रै खुम्चिएर भन पर्ने छ मलाई।
हस्, म दिनेशलाई पनि भन्न चाहन्छु, घर फर्केर आऊ भाइ, घरमा आउनुपर्छ, आमा बुवालाई रुवाउने काम नगर। र यतापट्टि विनोदजीलाई पनि म भन्न चाहन्छु, यसरी आमा बुवालाई टेन्सन दिएर के हुनेवाला छैन। आजको यो भिडियो दुईजना आमा, छोराबाट पीडित भएका आमा, छोराको माया भन्ने चिज कस्तो हुन्छ उहाँहरू जस्तो आमालाई थाहा हुन्छ। छोराहरू चाँडै फर्किनु होला घर, यो भन्दै आजलाई म यो भिडियो सक्ने अनुमति चाहन्छु। सबैले यो भिडियो चाहिँ विनोद र दिनेशको बिचमा पुऱ्याइदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।